दिनमा मात्र कति माछा मार्ने, त्यही भएर आज हामी जानेवाला छौँ रातिमा माछा मार्न। ल हेरौँ है त गाइज, हाम्रो माछा कति पर्दो रहेछ। So hey guys, welcome to my mini vlog. I hope तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। म चाहिँ कहिले कहिले मात्र जाल हाल्न जाने गर्छु, त्यही पनि दिउँसो मात्र। साँझ पख म र एउटा भाइ चाहिँ बाटोमा यताउता गर्दै थियौँ। अरू केटाहरू आएर आज साँझ जाल खेल्न जान्न त भनेर भनिसकेपछि हिँड्यो हामी चाहिँ जाल खेल्नतिर। बाटोमा केटाहरू हिँड्दै थियौँ, उतिखेर हाम्रो सर आउनुभयो। हामीलाई 9 र 10 मा इङ्ग्लिस पढाउने सर उहाँ हुनुहुन्छ है त। सरल खेल्नका लागि 4 जना चाहिन्छ नि त, 2 जना आरी 2 जना पारी, त्यही भएर पारी जाने 2 जना अगाडि जानु पर्ने भयो। सरले सबैजनालाई लगिदिन्छु भन्दै त हुनुहुन्थ्यो, तर हामीलाई चाहिँ दुवैजना आवश्यकता परेको कारणले गर्दा हामी दुईटा मात्र गयौँ। अरू दुईजना केटा भने आरी नै छन्, आरीको लागि पनि त चाहियो नि होइन र। बेलुकाको समयमा सरर हावा खाँदै हामी चाहिँ एकैछिनमा पुगियो पुल नजिकै, यानि कि यहाँबाट सरको बाटो र हाम्रो बाटो चाहिँ छुट्टियो। एकैछिन सरसँग कुराकानी गरेर उहाँ चाहिँ जानुभयो आफ्नो घरतिर, हामी चाहिँ गयौँ खोलातिर। हाम्रोतिर 2-3 किसिमका जालहरू हाल्ने गरिन्छ, त्यसमध्येको यो चाहिँ अलिकति फरक हुने गर्छ। आधीजना पारी आधीजना आरी लागेर बीच बीचको माछालाई मात्र मार्ने गरिन्छ है त। माछा मार्नको लागि सजिलो औजार भएको कारणले गर्दा यसलाई चाहिँ सरल भन्ने गरिन्छ। तर आज भने जस्तो भएन, खेल्दा खेल्दा टाउकै दुखिसक्यो, माछै मर्दैन त यार। भ्यागुत्ता मात्रै यति धेरै छन् कि गन्नै नसकिने। माछाको संसार खोज्न हिँडेको मान्छे भ्यागुत्ताले बीच बाटो छेकेर हैरान बनायो यार। खेल्दा खेल्दा धेरै समय गइसकेको रहेछ, तर माछा भने केही पनि परेको थिएन। तर केही छैन, कहिलेकाहीँ यस्तै हुने गर्छ। र फेरि हाम्रो नदीमा धेरै जसो माछै छैन कि जस्तो पनि लाग्छ भने, किनकि माछालाई धेरै पासो हाल्ने गर्छन् नि त, त्यही भएर के के गर्दा गर्दा समय भने धेरै गइसकेको रहेछ। हवस् त साथीहरू, यति नै थियो मेरो भ्लग। मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नछुटाउनु होला। See you the next video, bye bye.